मारेको लाग्छ मलाई, मारेकै हो। किनभने 6 बजे केटी माथि आएको छ भने 7:30 बजे त्यो मारिसकेको छ। अनि 8:30 बजे उहाँ चाहिँ सूचना पाएर हामीले यताउता गर्दाखेरिमा अनि 9:30 बजे यो घटनास्थलमा यहाँ आइसकेका छौँ। म आएर हेर्ने बेला लास मरिसकेको थियो। त्यो त हन्टेड मारेको लाग्छ मलाई, मारेकै हो।
बलात्कार पछि
किनभने 6 बजे केटी माथि आएको छ भने 7:30 बजे त्यो मारिसकेको छ। अनि 8:30 बजे उहाँ चाहिँ सूचना पाएर हामीले यताउता गर्दाखेरिमा अनि 9:30 बजे यो घटनास्थलमा यहाँ आइसकेका छौँ।
चार चारजनाले त्यो वनमा उनी कति चिच्याइन् होला, कति सहयोगको लागि अपिल गरिन् होला, तर कोही पनि आउन सकेन उनको सहयोगको लागि। देशमा उत्सव भइरहेको छ, नयाँ नेपाल, नयाँ नेपाल आयो, अब सबजनाले चुनाव जित्यो भनेर भनिरहेको छ, तर एउटा नारीले हारेर गइन् आज।
त्यो घटनामा प्रारम्भमा हेर्दाखेरि त्यहाँनिर भएका कुराहरू र त्यहाँ गएको मान्छेहरूको स्थानीयसँग बुझ्दा एकजना अर्को मान्छे पनि गएको भन्ने सूचना आयो र त्यसका कारण हामीले तत्काल एकजना अर्को मान्छे बालिकालाई चाहिँ समातेर नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका थियौँ। पछि अरू थप तीनजना मान्छे पनि त्यो वारदातमा पुगेको भन्ने कुराहरू प्रारम्भमा आयो र थप तीनजना सहित चारजनालाई प्रहरीले नियन्त्रणमा लिएर प्रारम्भिक सोधपुछ पश्चात चारैजना उप अहिले यो जबरजस्ती करणी र कर्तव्य ज्यान मुद्दामा मुद्दा दर्ता भएर अनुसन्धान भइरहेछ। बाँकी अहिले प्रारम्भिक अनुसन्धानमै छौँ हामीहरू।
पनि बालकै हो होइन, नाबालक भनौँ होइन, 18 वर्ष मुनिको रहेछन्। ती कहाँ थिए?
यो भाइ त्यो गौली भन्ने भाइ, त्यो के अनमोल गौली भन्ने त्यहाँ माथिर बसिरहनु भएको थियो। कहाँनिर?
त्यहीँ बसिरहनु भएको थियो।
बसिरहनु भएको थियो।
कस्तो अवस्थामा देख्नु भएको थियो तपाईँ उसलाई?
अलिकति उहाँलाई पनि अप्ठ्यारै भयो जस्तो महसुस भएको थियो।
फुल जस्ती छोरी गुमाउनु पर्दाको पीडा, it's too much. अब म योभन्दा धेरै व्याख्या गर्न सक्दिनँ। Thank you, धेरै धेरै धन्यवाद।
हस्, समय र संवादको लागि धन्यवाद।
र जब तबसम्म तिनको आत्माले शान्ति पाउने छैन इनिसाकोले, जबसम्म दोषीहरूलाई कारवाही हुँदैन, कडाभन्दा कडा कारवाही। फेरि त्यो सामूहिक बलात्कार भएको हुन सक्ने भनेर सबै त्यहाँ स्थानीयवासीहरूले पनि भनिरहेका छन्। अब अन्तिम पोस्टमार्टम रिपोर्ट के आउला त्यो हेर्नुपर्छ।
एकदम हो।
तर अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
होइन पुण्य दाइ, जस्तै
खबरदार, त्यहाँ कसैलाई पनि सुनपानी नछर्कियोस्।
तपाईँले यो भन्दै गर्दा यतिखेर तपाईँको यति इनिसाको हत्यामा संलग्न जति पनि छ नाबालिक भएको भन्दै बाल सुधार गृहमा पो पठाउने जस्तो कुरा आयो त यहाँनिर।
अब ल हेर्नु त, अब यसले के गर्छ, के सन्देश दिन्छ होइन? अब नाबालक नाबालिका भनिएको छ, त्यही भएर मैले भने दोष कानुनमा छ, प्रहरीमा पनि भन्दा पनि कानुनमा जुन त्रुटि छ।
एकदम हो।
नेपाल अब दुई तिहाईको सरकार छ के अरे, नाबालक नाबालिकाको उमेर हद 18 वर्ष होइन 16 वर्ष राख्नुहोस्।
कायम पुण्य दाइ भनेपछि तपाईँको नेलडाम पनि देखिएको छ भनेपछि कुटपिट पनि भएको जस्तो देखियो नि त है।
देखिया छ, कपाल लुछिएको भन्ने छ, भजाइना छेदविच्छेद भएको भन्ने कुरा छ।
एकदम।
त्यसकारण कठै भएर म त हेर्नुहोस् यो धेरै it's too much, म धेरै कुरा गर्न सक्दिनँ। यी अपराधीहरूलाई मेरो त आक्रोशको ज्वालामुखी दन्किएको छ। यी अपराधीहरू जो हुन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्।
पुण्य दाइ, जस्तो अलिकति मैले जोडिहालेँ, उहाँको पिता यतिखेर दुबईमा अलपत्र भनेको छ होइन, भनेपछि सरकारले कूटनीतिक पहल गरेर ल्याउन सक्ने त्यो त हुनु पर्यो नि।
पर्छ उहाँलाई जसरी पनि आफ्नो हेर्नु त कलकलाउँदो फुल जस्तो छोरीलाई छोडेर त्यही छोरीको लागि वैदेशिक रोजगारीमा गएका थिए।
जानुभएको थियो, छोरीको तपाईँको बिहे हुँदै रहेछ, फेरि अब यो कुरा पनि आइरहेछ होइन वैशाखमा।
पहिला बिहे वैशाखमा फेरि त्यो बिहा पनि त अब तपाईँको कति कलिलो उमेरमा गर्न खोजे हुन त संस्कारै अब हाम्रो पहाडमा गाउँघरतिर त्यस्तो होला।
त्यही त हो।
या मान्छे तपाईँको 35 वर्षको एउटा भाइ भेटेको थिएँ मैले, बिहे गर्ने होइन भने, खै दाइ अब अझै पनि टुङ्गो भइसकेको छैन, एकाध वर्ष हेरौँ भन्ने छन् यहाँ होइन। उहाँ बिहे गर्छु भन्दा भन्दै राजेश हमाल वा सलमान, राजेश हमालले ढिलो गर्नुभयो, सलमान खान अहिलेसम्म गरेका छैनन्। यो ठट्टाको विषय होइन। नेपाली सेना देशभक्त रक्षक भएर धेरै समय काम गरेको उनको बुवा इन्द्रबहादुर विक आज वैदेशिक रोजगारीको सिलसिलामा गल्फमा छन्, खाडीमा। आमा तिला रुँदा रुँदै थाकेकी छिन्, कठै बरा खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, त्यो कलकलाउँदो उमेर।
त यतिखेर जस्तो सुर्खेतको जुन हिसाबले चाहिँ अब बलात्कार पछाडि सामूहिक रूपमा चाहिँ हत्याकाण्ड जुन भएको छ, यो घटनाले यतिखेर देशैभरि आन्दोलन हुने क्रमहरू जारी छ। सबै मान्छे आम जनताको चासो यतिखेर बढ्दै गएको छ। पोस्टमार्टमको रिपोर्टहरू पनि आइसकेको स्थिति छ भने यो घटनाले अलिकति तपाईँको चाहिँ आन्दोलितको रूपमा पनि लिन थालिसके पछाडि कतै रहस्य छ कि अथवा यहाँनिर कहीँ राजनीति पो यहाँनिर चाहिँ अब हुन थाल्या हो कि भन्ने आम जनचासो छ। यो घटनालाई कसरी लिनु भएको छ दाइ?
अब सर्वप्रथम त सुर्खेतको बलात्कार काण्डमा आफ्नो अमूल्य जीवन गुमाउनु भएकी कलिली फुल जस्ती 16 वर्षकी +2 पढ्ने नानी इनिशा बिकप्रति हार्दिक श्रद्धा सुमन, अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली।
हजुर हो,
जो शोकको गहिरो समुद्रमा डुब्नु भएको छ उहाँको परिवारजनप्रति पनि म गहिरो शोक संवेदना प्रकट गर्न चाहन्छु।
हजुर,
आज राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो अपराधपूर्ण हत्याकाण्डको चारैतिर भर्सना भएको छ। अब सदन त छैन, तैपनि जिम्मेवार नेताहरूदेखि कलाकारदेखि विभिन्न व्यक्तित्वहरू माइतीघर मण्डलामा जम्मा हुने, यो विषयको भर्सना गर्ने, कोहीले फेरि स्टन्ट गर्ने, रोइलो गर्ने, पब्लिसिटी स्टन्ट गर्ने पनि गरिरहेछन्।
कलाकारहरू सबैजना बोल्नु भएको छ। हो, एकदम, हो,
तर इनिशा वास्तवमा भन्ने भने एउटा कलकलाउँदी भर्खरकी नानी थिइन्, नाबालिका, र ती अपराधीहरू विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार रक्त पिपासुहरूले कठैबरा उनको शरीरमा सिनुले जसरी गिद्धले जसरी सिनु उठ्छ त्यसै गरी उनको शरीरमाथि लुछाचाँडी गरे, उनलाई सामूहिक बलात्कार गरे, हत्या गरे।
एकदम, हजुर हो,
आज पोस्टमार्टम रिपोर्ट पनि आइसकेको छ।
आइसकेको छ। पोस्टमार्टममा के खुलाएको छ भन्दै त्यहाँनिर चाहिँ अब संवेदनशील गोप्य अङ्ग पनि च्यातिएको अवस्थामा र पाठेघरमा पनि तपाईँको दाग धब्बा देखिएको अवस्था भनेर चाहिँ अब त्यहाँनिर बलात्कार गरेर हत्या भएको भन्ने कुरो स्पष्ट रूपमा पोस्टमार्टममा आइसकेको छ।
भनेपछि स्पष्ट भयो, निर्ममतापूर्वक अपराधीहरूले नर्क खस्ने, कुम्बीपाक रौरव नर्क जाकिने स्तरका ती अपराधी, ती नराधमहरूले सामूहिक बलात्कार गरेर जसरी उनको बलात्कारपछि हत्या गरेका छन्। हुन त आशिका तामाङ बहिनी पनि रोएको देखेँ।
एकदम हो, फाँसीको सजाय हुनुपर्छ बोलिराख्नु भएको छ यतिखेर।
फाँसीको सजाय चाहिँ उहाँले अलिक कानुन नबुझेर हो, पब्लिकको चाहना त्यो छ। अब त्यसो हो भने निर्मम अपराध गर्ने, बलात्कारपछि हत्या गर्ने यो कोटीका चरम अपराधीहरू, राक्षसहरूलाई, यी नरपिचास जल्लादहरूलाई फाँसीको सजाय हुने गरी दुई तिहाई छ क्यारे उहाँहरूको करिब करिब।
त्यही त हो,
अब संविधान संशोधन गरेर कानुन बनायो भयो नि त, ल एकछिनको लागि।
एकदम हो,
अब उहाँहरू बोल्ने ठाउँमा रुने ठाउँमा भन्दा पनि रुनुपर्छ, किनभने म पनि एकदम रोएको छु, मेरो पनि नौनारी फत्रकै गलेको छ, ओठतालु खङ्ग्रङ्गै सुकेको छ, मेरो पाइताला मुनिको जमिन भाँसिए जस्तो भएको छ र म पनि एकदम स्तब्ध छु।
एकदम हो,
दिनको भोक रातको निन्द्रा खोसेको छ यो घटनाले। यस्तो नहोस् भनेर हामीले कामना गर्दा पनि यस्तो घटना घट्यो। अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। त्यस कारणले गर्दाखेरि अपराधीलाई कडाभन्दा कडा कारवाही गरौँ भनेर हामीले भन्नुपर्छ। आजन्म कैद होला उनीहरूलाई, हुन्छ।
एकदम हो।
अहिलेको कानुनले म्याक्सिमम गर्ने भनेको आजन्म कैद हो, जीवनभर उसलाई कैद गर्न सक्छ। र
होइन, त्यहाँनिर अलिकति राजनीति घुसेको जस्तो कुरा पनि आयो पुण्य दाइ, होइन? त्यहाँनिर तपाईँको चाहिँ अब नाबालक प्रमाणित गर्न खोजेको कुराहरू, सबलाई दबाबको रूपमा चाहिँ अब त्यहाँको जिल्ला स्तरीय नेताहरूबाट चाहिँ तपाईँको दबाब भयो भन्ने कुराहरू पनि आयो र अलिकति तपाईँको नाबालिक चाहिँ करारनामा गराएर आधी सजाय गर्ने हिसाबले त्यहाँनिर खेलबल गर्ने कुराहरू पनि आएको छ र तपाईँको घटनाको हिसाबमा दोषीलाई सार्वजनिक पनि गरेको छैन कि यतिखेर।
होइन, नाबालिग हुँदा त झन् कडा होला नि, नाबालिका भने त
होइन होइन, केटाहरूलाई चाहिँ जुन तपाईँको बलात्कार गर्ने रेपिस्टहरू छन् नि,
ऱ्यापिस्टहरूलाई चाहिँ त्यो ढङ्गले सजाय कम गराउने खेलोमेलो भन्ने कुरा आयो। खबरदार, यसो गर्न पाइँदैन, किनभने उनीहरू चाहे जेसुकै हुन्, उनीहरूले अपराध गरेका छन्, हिंसा गरेका छन् र यो गम्भीर किसिमको अपराध उनीहरूबाट भएको छ। र मैले भनिहालेँ, यो प्रकारको कल्पना पनि तपाईँ गर्न सक्नुहुन्न।
एकदम हो,
आङ पनि जिरिङ्ग गर्छ, हजारौँ सर्पले टोके जस्तो, बिच्छीले टोके जस्तो अनुभूति हुन्छ। अब चाहे खगेन्द्र सुनारको कुरो गरौँ, उनी त आफूलाई दलित अभियन्ता भन्छन्, चाहे आशिका, उनीहरू अहिले सांसद बनेका छन् र उनीहरू कानुन निर्माणको तहबाट पब्लिकबाट पहल गर्नुपर्छ, न कि स्टन्टबाजी।
एकदम हो, एकदम हो, हजुर हो,
यसलाई सिरियसली लिनुपर्छ। कसैको पनि मृत्यु हत्या भनेको यो गम्भीर विषय हो र यो विषयमा राज्य सिरियस हुनुपर्छ, पब्लिक सिरियस हुनुपर्छ।
होइन, हजुरले त्यो कानुन निर्माण गर्नुपर्छ भन्दै गर्दा कानुनको विद्यार्थी सोभिता गौतमले त फेरि बलात्कार जस्तो चिजलाई एकदम सामान्य ढङ्गले लिनुभएको छ, थप्पड हाने जस्तो भन्ने खालको कुराहरू पनि आइरहेको छ। यसै बिचमा फेरि कानुन बनाउँदाखेरि त उहाँहरूको बिचमै मतभेद होला जस्तो पनि देखियो।
खै अब के के पो हुन्छ, तपाईँले भने जस्तो विषयवस्तु पहिला उठाएकै हो, तर यो त जघन्य मानवता विरोधी घोर राक्षसी नरपिचास जल्लादवाला घटना हो नि त।
हो नि,
यसको त केही तुलनै हुँदैन। मैले भनिहालेँ, सिरियल बिकिनी किलर भनेर विश्वमा कुख्याति कमाएका चार्ल्स शोभराजले पनि यस्तो घटना सोच्न सक्दैन थियो होला। अब यसमा राजनीतिकरण हुने, उनीहरूलाई सजाय कम दिएर बिचैमा निकाल्न सक्ने, चलखेल हुने आदि इत्यादि यस्तो हुनसक्छ।
अनि हो,
विगतमा पनि त्यस्ता भएका छन्। अब यस्तो नहोस्।
एकदम हो,
अब सुशीला कार्कीको सरकार छ, लगभग अब बालेनको सरकार आउन खोजेको छ रासोपाको। अब के गर्छ अदालतले, के गर्छ हामी हेर्दैछौँ। प्रहरीको अनुसन्धान हुँदैछ, अपराधीहरू अन्ततः कानुनी कठघरामा उभिएका छन्। अब यहाँ अलिकति आधिकारिक न्युज पोर्टलमा आएको समाचार पनि म पढिवाची सुनाउँछु।
हजुर हो,
इनिसा मृत्यु प्रकरण, बुवा दुबईमा अलपत्र, आमा सुर्खेतमा विक्षिप्त। कठै बडा कस्तो अवस्था भयो हेर्नु त, मलाई त साह्रै भावविह्वल बनाउँछ यो घटनाले, एकदम म पनि विक्षिप्त छु।
एकदम हो, हो नि दाइ, हो, हजुर हो,
अब यहाँ समाचार यस्तो छ, प्रहरीका अनुसार 23 गते पक्राउ परेका 16 वर्षीय युवकले इनिसासँग शारीरिक सम्पर्कपछि अत्याधिक रक्तस्राव भएको र उनी अचेत भएपछि अरू 3 जना साथीहरूलाई बोलाएर सहयोग मागेको बयान दिएका छन्।
बुवा बिचरा आउनु भएको छैन, हो,
तर मृतकको परिवारले भने सामूहिक बलात्कारपछि मृत्यु भएको भन्दै कर्तव्य ज्यान तथा जबरजस्ती करणीमा जाहेरी दिएको छ भन्ने यसको जिस्ट छ, यसको सार संक्षेप यो छ।
हजुर हो,
20 फागुन सुर्खेत कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगरमा 16औं अन्तर्राष्ट्रिय महिला दिवस विविध कार्यक्रम गरी मनाइरहँदा प्रदेश अस्पतालको शवगृहमा एक किशोरीको शव पोस्टमार्टमको प्रतीक्षामा थियो। त्यो शव थियो गोर्बाकोट नगरपालिका 6 बडाखोला स्थायी घर भई हाल वीरेन्द्रनगर 1 मा बस्दै आएकी 16 वर्षीय इनिसा बिकको। इनिसा फागुन 23 गते बिहान वीरेन्द्रनगर 4 शहीद पार्क नजिकको जनजागरण सामूहिक वनमा बेहोस अवस्थामा फेला परेकी थिइन्। उनलाई प्रहरीले प्रदेश अस्पताल कालागाउँमा पुर्याएकोमा डाक्टरले मृत घोषणा गरेका थिए। उनको सामूहिक बलात्कारपछि हत्या भएको भन्दै मृतकका आफन्तले 25 गते जिल्ला प्रहरी कार्यालय सुर्खेतमा उजुरी दिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डिएसपी मोहनजङ बुढा थापाले जानकारी गराए।
हजुर
इनिसाको बलात्कारपछि मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। यस घटनामा सुर्खेत प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरू चारैजना 28 वर्ष मुनिका नाबालक हुन् या 18 वर्ष मुनिका नाबालक हुन्।
18 होला दाइ,
नाबालक भन्ने बित्तिकै 18 वर्षभन्दा मुनि नै भइगयो।
हजुर हो, हो,
सुर्खेत प्रहरीले 23 गते दिउँसो नै एक 16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। यसपछि मेरो भनाइ के छ भने यो नाबालक भनेको चाहिँ 18 वर्ष मुनि होइन कि 16 वर्ष मुनि बनाउनुपर्छ क्या।
हजुर हो, बाज्यो नि त होइन, हो नि,
16भन्दा माथि आएपछि त उसको त बुद्धि आयो। अब भनौँ न उसँग त्यो करणी गर्ने खालको त्यो एकदम खतरनाक तागत छ भने ऊ कसरी नाबालक भयो?
एकदम हो,
16 वर्षीय किशोरलाई पक्राउ गरेको थियो। थप अनुसन्धानका लागि फागुन 24 गते अरू 3 जनालाई पनि नियन्त्रणमा लिएर अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। 23 गते के भएको थियो? 23 गते शनिबार बिहान 6 बजेको थियो। इनिसा ट्युसन पढ्न जान्छु भन्दै तयार भइसकेकी थिइन्। उनकी आमा तिला विकले आज शनिबार हो, नजाऊ, गोर्बाकोट घर जानुपर्छ भन्दै रोक्न खोजिन्, तर इनिसाले 2 घन्टाभित्र फर्किहाल्ने भन्दै जिद्दी गरी घरबाट निक्लिइन्। उनी वीरेन्द्रनगर 6 मा रहेको उषा बालबाटिका स्कुलमा 11 कक्षामा पढ्थिन्।
होइन,
बिहान 8 बजे फर्किसक्ने भनेर घरबाट निस्किएकी छोरी 9 बजे नआएपछि आमाले फोन गरिन्, तर फोन स्विच अफ थियो। स्कुलमा पनि फोन गरिन्, तर फोन उठेन। कम्प्युटर पढाउने माधव सरको फोन पनि अफ थियो, इनिसाको आमा तिलाले भनिन्। केही समयपछि बिरानो नम्बरबाट फोन गर्दै कसैले भन्यो, तपाईँकी छोरी शहीद पार्कको जङ्गलमा बेहोस अवस्थामा छिन्, छिटो लिन आइहाल्नु होला। तिला सानो छोरा च्यापेर हतारिँदै शहीद पार्क पुगिन्। उनको अनुसार इनिसाको शरीर रक्ताम्य भएको थियो, कपाल लोचिएको, घाँस मडारिएको थियो, एकातिर जुत्ता अर्कोतिर मोजा थियो। हेर्नु त कस्तो दुर्दान्त अवस्था।
एकदम हो,
खोल्सातिर सुतेकी इनिसाको शरीरमा कपडा थिएन, कालो ज्याकेटले छोपिएको थियो। कालो ज्याकेट हटाउँदै प्रहरीले छोरीको अनुहार देखायो। छातीभरि निलडाम थिए। तिलाले भक्कानिँदै भनिन्, छोरीको त्यो अवस्था देखेपछि मेरो शरीर काप्न थाल्यो, आँखा तिलमिलाउन थाले, म त्यहीँ बेहोस भएछु। प्रहरीले छोरीलाई अस्पताल पुर्याएको भन्ने पनि थाहा पाइनँ।
दुबई एयरपोर्टमा अल्पत्र छन् बुवा। अब अहिले इरानको कारणले, इरान इजरायल युद्ध, इरान अमेरिकाको युद्धको कारण त्यो एयरपोर्टमा मान्छे उडेर नेपाल आउन सक्ने अवस्था छैन एयरपोर्टबाट।
घटनाले हो
उनी दुबई एयरपोर्टमै अलपत्र रहेछन्।
हजुर हो
इनिसाको बुवा इन्द्रबहादुर विक नेपाली सेनाबाट अवकाश पाएपछि रोजगारीको लागि दुबईमा छन्। पछिल्लो 6 वर्ष यता दुबईको सेनामा कार्यरत उनी छुट्टीमा घर आएर एक महिना अगाडि मात्र दुबई गएका थिए। छोराछोरीको सुन्दर भविष्यको लागि कठैबरा भन्दै इन्द्रबहादुर विदेशी छोराछोरी पढाउन भनेर तिला 5 वर्ष यता वीरेन्द्रनगरमा बस्दै आएकी थिइन्। इनिसा पढाइमा राम्रो विद्यार्थी थिइन्, विज्ञान साइन्स लिएकी रहेछन्। फेरि विज्ञान विषय लिएर पढिरहेकी उनी डाक्टर बन्न चाहन्थिन्।
हजुर हो अनि
बुवा आमाको सपना पनि छोरी डाक्टर भएको देख्नु थियो। आँखै अगाडि फुल जसरी हुर्काएकी छोरीको गला कसले र किन निबोठ्यो, यसको उत्तर अभिभावकसँग छैन। छोरीको मृत्युपछि आमा तिलाको स्वास्थ्य कमजोर बन्दै गएको छ। छोरीको मृत्युको खबरले विक्षिप्त बुवा इन्द्रबहादुर पुनः घर फर्कने प्रयासमा छन्। तर मध्य पूर्व क्षेत्रमा जारी लडाइँले दुबईको एयरपोर्ट बन्द भएकोले उनको उडान अनिश्चित भएको छ। बहिनीको मृत्युपछि फुपूले केही खानुभएको छैन, स्वास्थ्य निकै कमजोर बन्दै गएको छ। चन्द्रबहादुरले भने फुपाजु उता दुबई एयरपोर्टमा अलपत्र पर्नु भएको छ। घरमा इनिसाकी आमा पनि विक्षिप्त छिन्। दुबईको एयरपोर्टमा अलपत्र बुवा इन्द्रबहादुर कहिले नेपाल आउने टुङ्गो छैन। चन्द्रबहादुर र उनका 4-5जना साथीहरू न्यायको पर्खाइमा जिल्ला प्रहरी कार्यालय धाइरहेका छन्। घर जाउँ, फुपूको हालत हेर्ने हिम्मत छैन। प्रहरीकोमा जाउँ, चित्तबुद्ध जवाफ आउँदैन। जीपका अगाडि चौरमा बसिरहेका चन्द्रबहादुरले भने यसरी धाउन थालेको आज 4 दिन भयो। प्रहरीले केहीलाई पक्राउ त गरेको छ, तर घटनाको टुङ्गो लगाउन ढिलाइ गरिरहेको छ। अनुसन्धान कसरी भइरहेको छ भनेर यहाँ प्रहरीको पनि भर्डिक्ट लिएको छ।
ए हजुर हजुर ताजा अपडेट सुनाउनु भयो।
मृतकको परिवारले सामूहिक बलात्कारपछि इनिसाको हत्या भएको दावी गरेको छ। सोही अनुसार 4 जना विरुद्ध प्रहरीले परिवारले कर्तव्य ज्यान र जबरजस्ती करणी सम्बन्धी उजुरी दिएको छ। प्रहरीले घटनाबारे अनुसन्धान जारी राखेको जनाएको छ। हामीले सबै कोणबाट घटनाको अनुसन्धान गरिरहेका छौँ। पक्राउ परेकाहरू सबै नाबालिग हुन्, उनीहरूको बयान सुरु भएको छैन। डिएसपी बुढा थापाले भने प्रदेश अस्पतालमा गरिएको पोस्टमार्टम रिपोर्ट आइसकेको छैन। रिपोर्ट आएपछि हामी एउटा निष्कर्षमा पुग्छौँ। प्रहरीका अनुसार पुनः पोस्टमार्टम र थप अनुसन्धानको लागि भेरी अञ्चल अस्पतालबाट, भेरी अस्पताल नेपालगञ्जबाट 3 जना विशेषज्ञको टोलीलाई सुर्खेत पठाइएको छ। घटनाको गम्भीरताका साथ अनुसन्धान अगाडि बढाएका छौँ, उनले भने। प्रहरीका अनुसार 23 गते पक्राउ परेका 36 वर्षीय युवकले इनिसासँग शारीरिक सम्पर्कपछि अत्याधिक रक्तस्राव भएको र उनी बेहोस भएपछि अरू 3 जना साथी बोलाएर सहयोग मागेको बयान दिएका छन्। तर मृतकको परिवारले भने सामूहिक बलात्कारपछि मृत्यु भएको भन्दै कर्तव्य ज्यान तथा जबरजस्ती करणीमा मुद्दा दायर गरेको छ, जाहेरी दिएको छ। घटनास्थलको अवस्था हेर्दा सामूहिक बलात्कारपछि नै हत्या गरेको जस्तो देखिने परिवारको दाबी छ। सामान्य शारीरिक सम्पर्क हुँदैमा कसैको ज्यान कसरी जान्छ, यो कस्तो लजिक हो?
त्यही त हो।
इनिसाको नाता दाजु नाता पर्ने चन्द्रबहादुरले प्रहरीलाई नै प्रतिप्रश्न गर्दै भने शरीरमा निलडाम छ, कपाल उछिएको छ, भजाइना च्यातिएको छ, तडपाई तडपाई मारिएको छ, दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। प्रहरीले मृतकको आफन्तहरूसँग गर्ने व्यवहार र अनुसन्धानप्रति विश्वस्त नरहेको चन्द्रबहादुरले बताए। हामीले चारैजनाको नाममा जाहेरी दिएका छौँ, तर प्रहरी भने एकजनाको मात्रै गल्ती देखाउँदै अरू 3 जना निर्दोष भए जस्तो देखाउन खोजे जस्तो गर्छ, जबकि अझै पोस्टमार्टम रिपोर्ट आउन बाँकी नै छ। उनले भने हामीहरू न्यायको प्रतीक्षामा छौँ। जिल्लाका अधिकारवादी सङ्घ संस्थाले यस घटनामा चासो देखाएका छन्। उनीहरूले गम्भीर अनुसन्धान र दोषीलाई कारवाहीको माग गर्दै जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय लगायतका निकायहरूको ध्यानाकर्षण पत्र बुझाएका छन्। निकायहरूमा ध्यानाकर्षण पत्र बुझाएका छन्। उक्त घटनालाई अत्यन्तै दुःखद, अमानवीय र अकल्पनीय, निन्दनीय भन्दै निष्पक्ष छानबिनको माग गरेका छन् भनेर यसरी न्युज आएको छ। र एउटा कुरो समाजमा कति विकृति बढ्यो, नेपालको कानुनले कस्तोलाई नाबालक भन्न थालेछ हेर्नु त।
एकदम हो।
जो मान्छे बलात्कार गर्छ ऊ नाबालक कसरी हुन्छ?
हत्या गर्न सक्ने क्षमता हो।
बलात्कार गरेपछि ऊ नाबालकै रहँदैन। यो कानुन संशोधन गर्नुपर्छ र 16 वर्ष उमेर हद लगाउनुपर्छ।
ए हो हो,
नाबालकको उमेर हद, नाबालक वा नाबालिका हो।
फिजिकल्ली ऊ प्रष्ट रूपमा तपाईँको पर्यो होइन भन्ने कुरा आयो।
अब यहाँ के भइरहेछ भने कतिपय अब हेर्नु, जस्तो 16 वर्षे वैश भन्ने गीत बनाउने, यहाँ 16 वर्षे उमेरमा मै पनि झिल्के हुँदो भन्ने होइन, 16 वर्षे जवानीका कुरा गर्ने, अनि त्यसपछि 18 वर्षसम्म उसलाई नाबालक नाबालिका भन्ने।
एकदम हो,
कतिपय सहमतिमै 17-18 वर्ष भए सम्बन्ध कायम गरेको 17 वर्षमा त्यसलाई नाबालिका बलात्कार, नाबालकको बलात्कार भन्ने पनि मुद्दा परेको हुन्छ। त्यसकारण यो उमेरलाई पनि संशोधन गर्नुपर्छ, किनभने 16 वर्ष कटेर सायद 17 वर्षका होला नि यिनीहरू, त्यसरी बलात्कार गरे रहेछन् नि त। अनि 18 वर्ष भन्दा मुनि भन्ने बित्तिकै नाबालक पर उसको मुद्दा पनि कमजोर हुन्छ अनि ऊ चाँडै छुट्छ। यस्तो अवस्था न देखियो। वास्तवमा यो त असह्य पीडा र वेदना हो। फेरि त्यो सामूहिक बलात्कार भएको हुन सक्ने भनेर सबै त्यहाँ स्थानीयवासीहरूले पनि भनिरहेका छन्। अब अन्तिम पोस्टमार्टम रिपोर्ट के आउला त्यो हेर्नुपर्छ।
एकदम हो।
तर अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
होइन पुण्य दाइ, जस्तै
खबरदार, त्यहाँ कसैलाई पनि सुनपानी नछर्कियोस्।
तपाईँले यो भन्दै गर्दा यतिखेर तपाईँको यति इनिसाको हत्यामा संलग्न जति पनि छ नाबालिक भएको भन्दै बाल सुधार गृहमा पो पठाउने जस्तो कुरा आयो त यहाँनिर।
अब ल हेर्नु त, अब यसले के गर्छ, के सन्देश दिन्छ होइन? अब नाबालक नाबालिका भनिएको छ, त्यही भएर मैले भने दोष कानुनमा छ, प्रहरीमा पनि भन्दा पनि कानुनमा जुन त्रुटि छ।
एकदम हो,
नेपाल अब 2/3 सरकार छ के अरे, नाबालक नाबालिकाको उमेर हद 18 वर्ष होइन 16 वर्ष राख्नु हो।
कायम राख्नुपर्छ किन नेपाली नागरिकता प्राप्त भइसकेका हुन्छ नि त उसले।
हो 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 हो।
हो
अनि अर्को कुरो, बलात्कारको लागि अथवा यौनजन्य क्रियाकलापको लागि ऊ योग्य हुनु भने त ऊ नाबालक रहनु होइन नि।
एकदम हो।
एउटा कन्डिसनल हिसाबले पनि यसमा एउटा नजिर अदालतमा न्यायाधीश महोदयहरूले बनाउनुपर्छ।
भनेपछि यो हो
भले कानुनले उनलाई नाबालिका नाबालक भन्ला, तर बलात्कार गरेपछि अथवा त्यो खालको अब शारीरिक सम्बन्ध कायम गरेपछि ऊ चाहिँ नाबालक रहेन भनेर भन्नुपर्छ।
पुण्य दाइ, भनेपछि तपाईँको नेलडाम पनि देखिएको छ भनेपछि कुटपिट पनि भएको जस्तो देखियो नि त है।
देखिया छ, कपाल उछिएको भन्ने छ, भजाइना छेदविच्छेद भएको भन्ने कुरा छ।
एकदम
त्यसकारण कठै भएर म त हेर्नुहोस् यो धेरै it's too much, म धेरै कुरा गर्न सक्दिनँ। यी अपराधीहरूलाई मेरो त आक्रोशको ज्वालामुखी दन्किएको छ। यी अपराधीहरू जो हुन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही गरियोस्।
पुण्य दाइ, जस्तो अलिकति मैले जोडिहालेँ, उहाँको पिता यतिखेर दुबईमा अलपत्र भनेको छ होइन, भनेपछि सरकारले कूटनीतिक पहल गरेर ल्याउन सक्ने त्यो त हुनु पर्यो नि।
पर्छ उहाँलाई जसरी पनि आफ्नो हेर्नु त कलकलाउँदो फुल जस्तो छोरीलाई छोडेर त्यही छोरीको लागि वैदेशिक रोजगारीमा गएका थिए।
जानुभएको थियो, छोरीको तपाईँको बिहे हुँदै रहेछ, फेरि अब यो कुरा पनि आइरहेछ होइन वैशाखमा।
पहिला बिहे वैशाखमा फेरि त्यो बिहा पनि त अब तपाईँको कति कलिलो उमेरमा गर्न खोजे हुन त संस्कारै अब हाम्रो पहाडमा गाउँघरतिर त्यस्तो होला।
त्यही त हो।
या मान्छे तपाईँको 35 वर्षको एउटा भाइ भेटेको थिएँ मैले, बिहे गर्ने होइन भने खै दाइ अब अझै पनि टुङ्गो भइसकेको छैन, एकाध वर्ष हेरौँ भन्ने छन् यहाँ होइन। उहाँ बिहे गर्छु भन्दा भन्दै राजेश हमाल वा सलमान, राजेश हमालले ढिलो गर्नुभयो, सलमान खान अहिलेसम्म गरेका छैनन्। यो ठट्टाको विषय होइन। नेपाली सेना देशभक्त रक्षक भएर धेरै समय काम गरेको उनको बुवा इन्द्रबहादुर विक आज वैदेशिक रोजगारीको सिलसिलामा गल्फमा छन्, खाडीमा। आमा तिला रुँदा रुँदै थाकेकी छिन्, कठै बरा खुकुरीको चोट अचानकलाई थाहा हुन्छ। त्यो कलकलाउँदो उमेरमा फुल जस्ती छोरी गुमाउनु पर्दाको पीडा, it's too much. अब म योभन्दा धेरै व्याख्या गर्न सक्दिनँ। Thank you, धेरै धेरै धन्यवाद।
हस्, समय र संवादको लागि धन्यवाद।
र जब तबसम्म तिनको आत्माले शान्ति पाउने छैन यिनी साकोले, जबसम्म दोषीहरूलाई कारवाही हुँदैन, कडाभन्दा कडा कारवाही। धन्यवाद।
हस्।
र यस्तो घटना फेरि काहीँ पनि नहोस्, पृथ्वीमा काहीँ पनि नहोस्, भगवान्सँग प्रार्थना गर्छु। कति आलो पालो भए पनि जनताले केही पाउने होइन, आलो पालो नभए पनि केही हुँदैन। आलो पालो भयो भने चाहिँ त्यो पार्टीमा भयङ्कर ठुलो रिफ्ट विभाजन आउन सक्छ।
किन?
त्यस्तो देखियो नि त। आलो पालो हुँदा बालेनले छोड्छन् भने, बालेनले नछोड्ने भनेर त उनको लेफ्टिनेन्ट, उनको विश्वास पात्र राजु पाण्डेले ए भनेर पुरा दबङ शैलीमा यसरी तपाईँको कुन फिल्ममा दबङमा हो क्या अरे सलमान खान यस्तो गरिसके फेरि पुलिस भनेपछि माननीय भनेको चाहिँ यस्तो हो, हामीलाई कानुनी बाध्यता छैन, हामी पार्लियामेन्टमा छैनौँ है, त्यो पार्लियामेन्टेरियनको भाषा हो।
ए औँला ठाडो गरिसके माननीय सांसदज्यू भन्नुहोस् तपाईँले।
हामीले त सांसदजी भन्ने हो, सांसद भन्ने हो। पछाडि माननीय फलाना श्री 5 महाराज दिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव भने जस्तो फुलबुट्टा हामीले भर्नु पर्दैन यिनीहरूको लागि। सांसद फलाना हुन् भनिदिए हुन्छ, फलानाजी भनिदिए पनि फरक पर्दैन।
होइन, तर यहाँनिर अब जस्तो उनीहरूले जस्तो रवि बालेन एकता हुँदाखेरि 7 बुँदे सम्झौता गरेर तेस्रो चौथो बुँदामा चाहिँ अब पार्टीको सभापति अथवा केन्द्रीय नेतृत्व रवि लामिछाने गर्ने भन्नाले पार्टी सभापति रवि लामिछाने हुने, तर संसदीय दलको नेता चाहिँ बालेन शाह र प्रधानमन्त्री, संसदीय दलको नेता र बालेन शाह चाहिँ प्रधानमन्त्री हुने, संसदीय दलको नेता र बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने भन्ने सम्झौता भयो। त्यो हिसाबले सम्झौताभन्दा टसको मस बाहिर जान मिल्यो त राजसभा।
हो, त्यो सम्झौता उनीहरूको कानुनी बाध्यता हुन सक्दैन, नैतिक र राजनीतिक बाध्यता हुन्छ।
हो
यदि त्यो सम्झौता पालन भएन भने त पहिलो गाँसमै ढुङ्गा भने जस्तो रविजीलाई अब विभिन्न प्रपञ्च विभिन्न उ गरेर मुद्दाकै आधारमा जेल जानुपर्ने अवस्था आउन सक्छ, पार्टी स्प्लिट हुनसक्छ, पार्टी नै विभाजित हुनसक्छ, जे पनि हुन सक्ने हुनाले यहाँनिर के छ भने सम्झौता पालना गर्न अब 15 सालमा उहाँ बिपीले सुवर्ण शमशेर राई अब राणाहरूको भोट तान्न त्यतिखेर ट्रिक गरेर होइन भावी प्रधानमन्त्री भनिदिएको, पछि फेरि आफै प्रधानमन्त्री बन्न संसदीय दलको नेता बन्दा कत्रो लफडा भयो।
हो
यो कुरा तपाईँलाई थाहा छ, राणा शासन फर्काउनु हुँदैन, मोहन शमशेरलाई गद्दीमा राख्नु हुँदैन भन्ने मान्यता आयो। त्यसकारण मलाई जहाँसम्म लाग्छ अहिले पनि अब यो अदालतमा त मुद्दा लाग्दैन, किनभने यस्ता कागजहरूको मुद्दा बन्दैन क्या, तर कानुनी भन्दा पनि राजनीतिक बाध्यता बन्छ, नैतिकताको पनि उठ्यो, राजनीतिक रूपमै वैधता भ्यालिडिटीको कुरा आयो।
नैतिकता प्रश्न पनि उठ्छ
त्यसकारण उनीहरूलाई
होइन? यही सम्झौता कार्यान्वयन गर्ने हो भने यही बालेन शाहको अनुहार देखाएर भोट ल्याउने अनि बालेन शाहलाई धोका दिने हो भने त राजसभा के औचित्य रहेर बा रविलाई हेरेर त भोट दियो भने पनि भन्छ नि जनताले, हो त्यही
त्यो भन्छन्। त्यही भएर अब होला उनीहरूको 32 सिटमा बालेन एक्लै उठे जस्तो पनि त थियो नि।
हो
तपाईँलाई याद दिलाउँ कि त्यतिखेर चुनाव, संसदीय चुनाव हुँदा मानव 32वटा सिटमा बालेन मधेसमा एक्लै उठेका थिए जस्तो थिएन र?
हो होइन, समानुपातिक मत पनि सबभन्दा धेरै त मधेसबाटै आयो नि त उनलाई, हो
मधेसबाटै आयो। त्यसकारण अब यो समग्र वस्तुस्थिति हेर्दा चाहिँ बालेन शाहको पल्ला भारी भएको देखिन्छ, उनी नै हुन्छन्। बरु यहाँ अप्ठ्यारो के पर्यो भने रविका मान्छेलाई क्याबिनेटमा नलिने खतरा बढ्यो रे।
हो र
हो, हुन त त्यो लिस्ट कहाँ तय हुन्छ, अब कुमार बेन र बालेनलाई मात्रै थाहा होला पनि भन्छन् मान्छेहरू। बिचरा कुमार बेनलाई फोन गरेर गिदी चाटिसके रे फेरि, ल है मलाई मन्त्री भनेका त
हजुर। यहाँनिर पुण्य सर, अब जस्तो अहिले रवि बालेनको यो प्रधानमन्त्री को विषयमा बन्ने, यो रवि बालेन बिच चाहिँ प्रधानमन्त्री को बन्ने भन्ने विषयमा झगडा भइरहने हो भने बरु हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउनु त त्यो चाहिँ उपयुक्त हुन्छ। रवि बालेन भन्दा त हर्क साम्पाङ योग्य पनि छन्, सक्षम पनि छन्, भिजनरी पनि छन् भन्छन्, के हो ठ्याक्कै भनिदिनुहोस्।
हो त नि, बनाउँदा त राम्रो हुन्थ्यो नि, तपाईँको त्यो राम्रो हुन्थ्यो, एउटा देशभक्त व्यक्तित्व, राष्ट्रवादी फिगर उहाँलाई बनाउँदा बहुत बेस हुन्थ्यो। तर यिनीहरूले बनाउँदैनन् होइन। किन बनाउँदैनन् भने रवि र बालेनले अब लगभग 2/3 नजिक मत पुऱ्याएका छन्, उनीहरूलाई घमण्ड छ, अनि बालेन शाहसँग उनीहरूको दुश्मनी पनि छ।
हो
फेरि अब उहाँको चाहिँ 3 सिट छ प्रत्यक्षतर्फ, समानुपातिक 4 भन्ने बित्तिकै अब यसै पनि नेपालमा अङ्कगणित हेर्ने चलन पनि छ, अनि उहाँलाई फेरि विश्वासको मत चाहिन्छ भन्नाले परिकल्पना सुन्दर हो, उचित हो, तर त्यो यिनीहरूले गर्दैनन् होला।
हो हजुर। अब नेपालको राष्ट्रिय राजनीति कसरी अगाडि बढ्ला त भनिदिनुहोस् त। अब यहाँनिर अब चुनावकै मत परिणामको कुरा गर्छु मैले। झन्डै 34-35 हजार जति उम्मेदवार थियो यसपालि, तीमध्ये 2890 जतिको त 10% मत ल्याउन नसकेर जमानतै जफत भएछ। हेर्नुहोस् है, 10,000 गायब भयो तिनीहरू।
होइन, आँखा झिमिक्क माल गायब भने जस्तो। अब ती वास्तवमा उम्मेदवार थिए कि डमी उम्मेदवार थिए कि रहरका थिए कि के थिए, अब कमिला सर ताती लागेको हुन्छ उम्मेदवारको होइन इलेक्सन अगाडि, अब त्यस्तै त्यस्तै हुन्छ। अब नेपालमा इलेक्सन इन्टरटेनमेन्ट पनि हुन्छ। एउटा गधा कि घोडामा चढेर हिँड्ने एकजना महानुभावको त उहाँ एक मत पनि आएन भनेर रोइलो गर्दै हुनुहुन्थ्यो होइन। अब ऋषि धमला उहाँ तेरे नाम भन्दै होइन, त्यो
होइन, मैले पार्टीको सदस्य लिएन, मेरो मोबाइल चुनाव चिन्हसँग केही साइनो छैन भन्न थालिसक्नुभयो उहाँले।
त्यही त प्रभु शाहले धोका दिए भन्छन्।
होइन, उम्मेदवार बनेको मान्छे फेरि पार्टीको सदस्यता ल्याएको छैन अरे क्या उहाँको।
अब बिचरा उहाँ एलिजा फुलमाला बोकेर गएको, जम्मा 665 मत आएछ, एक मत चाहिँ त्यो यसो उखुसुखु पेल्लीले दियो भन्ने कुरा छ, 2 मत जति जेरीवालाले दियो।
होइन, सुरुमा त अरूको 1000 नागिसक्दा उहाँको 8-9 मत थियो, अनि कोहीले जलेबी बनाएको, कोहीले उखु पेलेको, अनि त्यो साइकलमा हिँडेको गरेर एक एक गरेर ठ्याक्कै 9 भोट पुर्याएको।
अब त्यसरी आएको छ। त्यहाँ मेरो दाईको सालोले जित्नु भएको छ, गणेश पौडेलले, मेरो आफ्नै दाईको सालो हो।
ठिकै छ।
यहाँनिर अब अन्त्यमा एउटा मात्रै प्रसङ्ग, जस्तो अहिले धादिङ क्षेत्र नम्बर 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीबाट विजयी भएकी आशिका तामाङ जो सामाजिक चर्चित सामाजिक अभियन्ता पनि हुन्, उहाँ अहिले जस्तो इनिशा बिक यो असाध्यै होइन दुःखद घटना हो, इनिशा विकको बलात्कारपछि हत्या भयो भन्ने घटनाले राष्ट्रिय राजनीति तरङ्गित भइरहेको छ, धेरैले पीडा पोखिरहेका छन्। उहाँ यही भिडियो यही विषयमा चाहिँ उहाँले रुँदै आफ्नो अभिव्यक्ति दिनुभएको छ आशिका तामाङले, कसरी हेर्नु भएको छ यसलाई?
अब यो त साह्रै मार्मिक विषय हो। इनिशा बिक बिचरी 16 वर्षकी कलिली चेली, उनी पढ्दै थिइन् लाभेनमा र अपराधीहरूले, दुष्टहरूले सिनुलाई गिद्धले लुछे झैँ उनको शरीर लुटे, खेलवाड गरे, उनीमाथि गर्नु नगर्नु कुकर्म गरे र उनको हत्या गरे अपराधीहरू। त्यही भएर म भन्छु नि, आशिका तामाङ रोएकी छिन्, अरू विषयमा आलोचना होला तर यो विषयमा बिचरा उनको आँसु आएको छ। अब यस्ता विषय पार्लियामेन्टमा उठाउनु पर्ने ठाउँमा पुगिन्। अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, कडाभन्दा कडा कारवाही गर्नुपर्छ भनेर हामीले भनिरहेका छौँ। 4जना अपराधीलाई कठघरामा लिएको छ, सायद आजन्म कैद होला र अपराधीलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। र इनिशा विकको हत्या एउटा दुर्दान्त हत्याकाण्ड हो। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खतरनाक रक्त पिपासुले, हेर्नुहोस् त कस्तो जल्लाद होलान् तिनीहरू। एउटा कलिली फुल जस्ती नानीलाई, नाबालिकालाई शरीर लुछेर तिनीहरूले हत्या गरेका छन्, बलात्कार गरेका छन्, अपराध गरेका छन्, नर्क खस्नेछन्, गो टु हेल भन्न चाहन्छु। र आशिका रोएकी छिन्, सिङ्गो देश रोएको छ, हाम्रो नौनारी फत्रकै गलेको छ, ओठतालु खङ्ग्रङ्गै सुकेको छ, हामी स्तब्ध भएका छौँ। र वास्तवमा इनिसाको आत्माले तब शान्ति पाउला जब अपराधीहरूलाई कडा से कडा कारवाही हुनेछ।
जस्तो जहाँ जाँदै अन्त्यमा एउटा मात्रै विषय पनि सोध्नु मन लाग्यो, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीमा अहिले अब धेरै मान्छेहरू पर्नुहुन्छ, तर चर्चित गायक प्रकाश सपुत भने उहाँ चाहिँ पर्ने कुरा लगभग असम्भव छ भन्ने कुरा आयो, कसरी हेर्नु भएको छ? प्रकाश सपुत माननीय सांसद हुन कतिको योग्य व्यक्ति हो?
कसरी होइन, क्लस्टरमा त कति नम्बरमा छ त्यो अनुसार हुन्छ।
होइन, अरू अरू पनि हुनुहुन्छ नि त, त्यो भएर अब मिलाउँदाखेरि
ए अब के फरक पर्छ र उनलाई सांसद भए नि नभए पनि, अब उनको गीत चलेकै छ होइन, उनलाई कन्सर्ट गर्न भ्याइ नभ्याइ छ।
पैसा कमाएकै छन्
वास्तवमा प्रकाश सपुतहरू जस्तो मान्छेले राजनीतिमा आउने नै होइन क्या, म त त्यो भन्छु। उहाँहरूको जसको जे एक्सपर्टिजम छ त्यही गर्ने हो, right man in right place हुनुपर्छ।
होइन, उहाँले त गीत लेख्दै त्यति राम्रो हामीलाई होइन भन्नाले उहाँ अलिकति क्रिएटिभ सृजनशील, असाध्यै सृजनशील व्यक्ति पनि हो। उहाँले गीत लेखेर मनोरञ्जन गर्दा अथवा गीत सङ्गीतको क्षेत्रमा योगदान गर्दा नै हामी धन्य हुन्छौँ नि, होइन?
पिर जस्ता गीतहरू ल्याउनु भयो, के के ल्याउनु भयो, दमाई महाराज ल्याउनु भयो, धेरै ल्याउनु भयो। उहाँ त गीत सङ्गीत गलबन्दी च्याती खै कसले तानेर भन्ने, मलाई त गीत पनि त्यति।
गलबन्दी ल्याउनु भयो, गलबन्दी च्यातियो,
अब रवि लामिछानेकै गीत छ नि, तपाईँलाई थाहा छ नि,